दामी। ओ अघि बढौँ गाइज, अघि अघि ल हो। ल गाइज यहाँ पुरै फुलिसकेको छ। ए ल यहाँ खोला रहेछ नि त, सँगै जाउँ है त। Hey guys, welcome back to my new vlog. मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ गाइज। धेरै समयपछि आज फेरि एउटा सुन्दर सानो मिठो ब्लग बनाउँदैछु गाइज हैन, पुरै हेरेर साथ दिनु होला। ल गाइज, म आज चाहिँ यहाँ सर्लक्क पार्कमा आएको छु हैन। यो त इन्ट्री गेट हो गाइज। यो पार्क यति सानो छ कि यति सानो यत्रो छ हैन, तर यहाँ के कस्तो छ म तपाईँलाई देखाइदिन्छु। हाम्रो गाउँमा पनि पिआई पार्क छ हैन, तर त्यो त लास्ट ठुलो छ नि त। यो पार्क त सानो छ, जस्तो कति होला दुई रोपनी, एक रोपनी, दुई रोपनीमा फैलेको छ गाइज। यो धेरै ठुलो पनि छैन। के कति छ म सरसर्ती देखाउने छु। Let's go guys. सुरुमा चट्ट इन्ट्री गेट यस्तो हैन, गेट यस्तो प्रकारको छ है। यहाँनिर मेन बाटो छ यस्तो प्रकारको छ। यहाँबाट सर्लक्क जाने बित्तिकै चट्ट ढुङ्गाको यस्तो पुरै डिजाइनमा यस्तो बनाइरहेको छ हैन। अनि सर्लक्क यस्तो जाने बित्तिकै यहाँ कस्तो दामीको के यो ब्लकहरूको यस्तो गोल राउन्ड बनाइरहेको छ गाइज है। सर गयौँ हैन, यहाँ टक्क सेन्टरमा उभिँदा यस्तो छ। यही नजिकै यस्तो दामीको फर्स्टमै छिर्ने बित्तिकै प्यास स्यास लागेको छ भने चट्ट पानी खाने, अनि यहाँबाट सर्लक्क मुख सुख धोएर फ्रेस भएर चट्ट यहाँ बस्नु पनि मिल्यो गाइज है। चट्ट यो सानो नानीहरूलाई चाहिँ यस्तो माथि बसेर सायद है त यसरी पानी खाने होला गाइज है। यस्तो छ, बस्नु पनि मिल्यो। यस्तो छ, फुलहरू यस्तो प्रकारको छ गाइज है। अनि सर्लक्क यस्तो प्रकारको छ। यहाँ तल सर्लक्क ओर्लिएर गएर चाहिँ त्यहाँ मजाले एउटा दामी फुलहरू भएको ठाउँ छ, म तपाईँलाई त्यो पनि देखाउनेछु। सुरुमा चाहिँ अब हामी अघि बढ्नेछौँ गाइज। अनि यो फुलहरू गाइज यस्तो बवाल फुलिरहेको छ है। यो नजिकबाट म तपाईँलाई देखाइदिनेछु गाइज। जुम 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 यस्तो प्रकारको छ है, दामी रुख छ दुइटा है, सेतो सेतो फुल फुलिरहेको छ गाइज। कहिले आउँछ नेपालमा यस्तो गाइज? यही फुल सेम तर पिङ्कमा छ गाइज। ल गाइज हाम्रो गाउँमा पनि आउनु पऱ्यो यस्तो रुख। यो पुरै बिउ लानु मिल्ने टक्क टिपेर खर्तीमा सर्लक्क हान्थ्यो है, मिल्दैन गाइज। क्या बवाल छ, यस्तो रुख छ है। यहाँ सर्लक फुल छ, यहाँबाट पनि आउनु मिल्यो गाइज। जताततै छिर्न मिल्छ होइन, यस्तो दामी फुलहरू छ यसरी है। अब हामी जानेछौँ, यहाँ पनि फेरि रुख छ है सेम प्रकारको। सर्लक्क जानेछौँ, सर्लक्क जानेछौँ, सट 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 यस्तो बवाल छ। अनि यहाँ बस्ने ठाउँ छ यस्तो दामी ल, यसरी पुरै छ। अनि यता यो बाटो भयो गाइज। अनि यो त पुरा चाइनिज दुबो होइन, जापानिज दुबो भनौँ गाइज, जापानको जापानिज दुबो छ यहाँ पुरा होइन। यसरी छ, यस्तो प्रकारको छ है। घाम मजाले लागिरहेछ आज, दामी मौसम भएर म चाहिँ यस्तो घुम्न आएको छु गाइज। बस्ने ठाउँ कस्तो दामी बनाइदिइरहेछ ल, यस्तो चारपाटभित्र यहाँनिर टक्क बस्ने ल यसरी होइन, टक्क बसेपछि त दामी। ओ काम कुरो सब थकान मेट्ने रहेछ गाइज, बब्बाल छ ल। बस्ने ठाउँ चाहिँ मजा आयो। अनि दामी यो रुखको छारीमा टक्क होइन नापेर यो राखे जस्तो लाग्यो गाइज। यो बस्ने ठाउँ यस्तो दामी छारी परिरहेछ कि है, मजा आयो गाइज। यस्तो प्रकारले बसेर रिल्याक्स भएर बस्नु मिल्छ। यहाँ यस्तो बिजी रोड छ होइन, गाडी मजाले गइरहेछ, तैपनि यहाँ यस्तो शून्य के शान्त आनन्द भाइब्सको छ है। अब हामी फेरि अघि बढ्नेछौँ गाइज होइन, अघि बढौँ गाइज, अघि अघि ल हो। अनि यहाँ बत्ती राखेको छ यसरी, यस्तो प्रकारको बत्ती छ। यो के हो गाइज? यो पुरै धानको बिउ, गाउँको गाउँ नै हो जस्तो ल। त्यो त गाउँको बोर्ड जस्तो देखिन्छ नि, तर यो घाँस हो। अब यहाँबाट चट्ट फुल फुल्नलाई रेडी भइरहेको छ यस्तो। यो पनि सोप बिस्की गाइज, टक्क राखिरहेको छैन, काटेको छैन। यहाँ पुरै काटेर घाँस चट्ट समाएको छ भने यो सोप पिस टक्क राखेको छ। यस्तो बबाल छ, ठुल्ठुलो बोर्डहरू मजा आएको छ गाइज है। यस्तो मजाले हामी तलतिर जाने छैन। अनि यहाँ सेतो सेतो फुलहरू पुरा फुलिरहेको छ यस्तो गाइज। यो उडाउनु मजा आउँछ नि, उडो उडो यस्तो प्रकारको छ। अच्छा पानी पऱ्यो भए चिसो चिसो भयो त घुँडा। ल गाइज यस्तो प्रकारको छ है, दामी छ है भ्यू चाहिँ, बब्बाल आयो ल। रुखहरू यस्तो बबाल छ। मेन बाटो यहाँ छ। अनि यहाँ चाहिँ पुरै झन् एक तल जति ओर्लिनु पर्छ कि गाइज, त्यहाँबाट यस्तो तल ओर्लिनु मजा यही हो कि गाइज, दामी मजाको ठाउँ छ ल। यहाँ पनि बस्ने ठाउँ छ होइन। अनि यहाँहरू प्लान्टहरू फुलहरू भर्खर फुल्दैछ, यो झपक्कै फुल्ने होला गाइज। यहाँ पुरै फुलिसकेको छ। ए ल यहाँ खोला रहेछ नि त, दामी। ओ पुल ल, पुलमा जाउँ है त गाइज, ल सँगै जाउँ है त। ए तर आज पानी धमिलाइरहेछ नि त, केही बनिरह्यो होला सायद गाइज। यहाँ यस्तो क्लिन पानी हुनुपर्ने, पानी चाहिँ धमिलो छ स्टिल होइन, पुरै माटो चुना मिसेको जस्तो पानी आइरहेछ। अलिकति नराम्रो भयो तर केही छैन, यो पानी सफा हुने पानी हो। आज के बनाएर भएर धमिलो छ गाइज। पुल यस्तो तरेपछि अनि यहाँ पुल पछि यता अगाडि अनि यहाँ पछाडि गाइज होइन, यस्तो प्रकारको छ।
त्यो दामी फुलहरू, यो रुख क्या बबाल छ, कत्रो पहाड छ। ए यो त हलुवा बेतको बोर्ड हो, यो त हलुवा बेतको बोर्ड हो गाइज है। अनि यहाँ चाहिँ धुपीको बोर्ड छ, अनि यहाँ अर्को पनि प्लान्ट छ। अनि यसरी हामी जानेछौँ दामी। ल प्लान्टै प्लान्ट छ त जहाँ पनि, क्या ग्रिन के, ठाउँ ठाउँमा बाटो बाटो होइन, पुरै बाटो। अनि यहाँ ठाउँ ठाउँमा चट्ट बस्नु मिल्ने एरिया है, यहाँ पनि बस्नु मिल्ने एरिया बब्बाल छ। अनि यहाँबाट तल चाहिँ के छ त, ए यहाँबाट अर्को ठाउँमा उता जाने रहेछ, हामी तल गएर हेर्नेछौँ है। Let's go guys. सानो नानी बाबुहरू पनि खेल्न आइरहेको छन् पुरै यहाँ, पुरै आफ्नो साइकल लिएर। ओ क्या बबाल ठाउँ रहेछ यस्तो ओर्लिने ठाउँ। 1 2 3 7 8 9 10 11। ल ए यो चाहिँ खोला रहेछ गाइज, तोरीको फुल कस्तो मजाले फुलिरहेछ। ल तोरीको फुल छ गाइज यहाँ है। ए यहाँबाट चाहिँ खोला रहेछ नि त, यहाँभित्र छिर्ने। ए म त के अन्डरग्राउन्ड समथिङ के होला भने होइन रहेछ गाइज, यहाँबाट खोला जाँदो रहेछ। अब यो यहाँबाट गएर यो त मेन बाटो भएर चाहिँ तल जाने होला कि, पुरै अन्डरग्राउन्ड खोला रहेछ गाइज यहाँबाट। तर पनि कस्तो बबाल है, जति ठुलो त्यो तपाईँको पानी आउँदा पनि यसले सेभ गर्छ कि गाइज, माथि जाँदैन होला। कस्तो बबाल बनाइरहेको छ यहाँ खोला, ठुलो बर्खामा त ठुलो होला नि, तर पनि माथि उभिँदैन गाइज, यस्तो बबाल। यहाँ पुरा फुल छ है, यस्तो बबालको बनाइरहेछ। अझ स्टप भनेर लेखेको छ समथिङ, अब चाहिँ जानुपर्छ गाइज यहाँबाट। ल गाइज अब हामी यहाँ माथि चढेका छौँ होइन, फुलहरू यस्तो बबाल छ वाह। यो हाम्रो नेपालमा भोसा भन्ने छ नि, कागज फुल भन्ने जस्तै छ है, सेम टु सेम त्यस्तै देखिनु खोज्दो रहेछ गाइज। हुन चट्ट हेर्दा लालीगुराँस सेपमा रहेछ नि त, नेपालको लालीगुराँस जस्तै। ए तर कलर चाहिँ ट्याक्कै त्यही हो गाइज, दामी दामी। ल ल ओके फाइनल्ली गाइज, सरसर्ती मैले तपाईँहरूलाई चट्ट यो पार्कको होइन देखाइदिएँ गाइज, पुरै भ्रमण गराएँ गाइज, टुर होइन, सानो पार्क छोटो मिठो माइन्ड ब्लोइङ बबाल छ है। यस बस्ने ठाउँ पनि यहाँ दामी छ। अब एकछिन हामी रेस्ट गर्नेछौँ, यहीँ बस्नेछौँ गाइज। कस्तो लाग्यो कमेन्ट गर्नु होला ब्लग। Let's go. ल ओके फाइनली गाइज, आजको ब्लगलाई यति राख्न चाहन्छु। सानो छोटो मिठो ब्लग तपाईँहरूको निम्ति मैले बनाइदिइसकेँ गाइज होइन। अनि कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला गाइज, मजा आयो है, सानो ब्लग सानो ठाउँमा सानो ब्लग छोटो मिठो। ल ओके गाइज, भोलिको दिनमा फेरि नयाँ नयाँ ब्लगको साथ म उपस्थित हुनेछु। आजलाई सी you bye, स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु, खुसी पनि बाँड्नु होला। अहिले चाहिँ गएको गाइज, टाटा ट्याटेको ल बाई।